अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। अब म जो इच्छा गर्दिन त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। यसरी एउटा नियमले काम गरेको म पाउँछु। जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिक उपस्थित पाउँछु, किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु। आमेन। रोमी 7:20 देखि 22 पदसम्म यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तकको 11 अध्यायको 11 पददेखि 16 पदसम्म अध्ययन गर्नेछौँ र यहाँ यस्तो लेखिएको छ। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निद्रामा परेका छन्, तर तिनलाई निद्राबाट बिउजाउन म त्यहाँ जान्छु। चेलाहरूले उहाँलाई भने, प्रभु, तिनी निद्रामा परेका छन् भने तिनी निको हुनेछन्। येशूले तिनको मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ स्वाभाविक निद्राको विषयमा भन्नुभएको हो भन्ठाने। येशूले तिनीहरूलाई स्पष्ट गरी भनिदिनुभयो, लाजरस मरेका छन्, तिमीहरूले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा खुसी छु। जे भए तापनि हामी तिनी कहाँ जाउँ। तब दिदुमस भनिने थोमाले आफ्ना सङ्गी चेलाहरूलाई भने, लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ। आमेन। एक तीरले दुई शिकार गर्नु यो एउटा उखान हो जसको अर्थ एकै कामले एकैचोटिमा दुईवटा कुराहरू प्राप्त गर्नु। लाजरसको मृत्युमा येशूले यो कार्य गर्नुभएको हामी देख्न सक्छौँ। लाजरस मरेका छन् अनि तिमीहरूले विश्वास गर भनेर तिमीहरूको खातिर म त्यहाँ नभएकोमा खुसी छु, पद 15 भनिएको छ। र यी शब्दहरू पहिले देख्दा अचम्मको लाग्छ, तर लाजरस मरेकोमा येशू खुसी हुनुहुन्थेन, तर उहाँ त्यस समय बेथानियामा नहुनु भएकोमा खुसी हुनुहुन्थ्यो। यदि उहाँ त्यहाँ हुनुभएको भए लाजरस मर्ने थिएनन् होला। यदि लाजरस नमरेको भए चेलाहरू साथै हामीले पनि यो आश्चर्य कामलाई देख्ने एउटा मौका पाउँदैन थियौँ होला। उनीहरूले एक व्यक्तिलाई मृत्युबाट जीवनमा ल्याउनु भएको देख्ने थिएनन्। उनीहरूले अब येशूले लाजरसलाई मृत्युबाट बचाउनु भन्दा पनि उनलाई मृत्युबाट जीवनमा ल्याउने महान आश्चर्य कामलाई देख्न सके। यसरी तिनीहरूको विश्वास बलियो भयो। यसै कारण प्रभुले भन्नुभयो, तिमीहरूको चेला अर्थात् चेलाहरूको खातिर म बेथानियामा नभएकोमा म खुसी छु। लाजरसको मृत्यु येशूको निम्ति परमेश्वरको महिमा अनि उहाँको चेलाहरूको विश्वास बलियो बनाउने एउटा ठाउँ थियो। येशू उहाँको चेलाहरूको मृत्युप्रतिको भयसँग पनि जुझिरहनु भएको थियो, जसले गर्दा उनीहरू यहुदियामा जान हिचकिचाइरहेका थिए। हाम्रो जीवनमा हाम्रो विश्वासलाई पुनरुत्थान गर्नको निम्ति परमेश्वरले धेरै कुराहरूलाई मर्न दिनुहुन्छ। तपाईको जीवनको क्षेत्रमा संकट अनि मृत्युको अनुभवले तपाईको विश्वासलाई उहाँमा पुनरुत्थान गरेका हुन्, जसको मृत्युमाथि पनि अधिकार रहेको छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, मेरो संकट अनि चुनौतीहरू तपाईको शक्तिशाली कार्य गर्ने ठाउँ भएको होस्। म मेरो भरोसा तपाईमा राख्दछु। आमेन। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी तपाईहरूसँग सर सल्लाह सुझावहरू छन् भने हामीहरूलाई फोन गर्न सक्नुहुन्छ अथवा मेसेज गरेर पनि पठाउन सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको, परमेश्वरलाई विश्वास नगर्नुभएको मेरो दाजुभाइ, दिदीबहिनी, बुवा आमा, परमेश्वरको वचन तपाईँले यत्तिकै आज सुन्नुभएको छैन, तर उहाँको इच्छा र योजनामा तपाईँले यो वचन सुन्नुभएको छ अनि परमेश्वरको वचनलाई तपाईँले आदर गर्नुभएको छ। उहाँलाई विश्वास गरेर तपाईँले आफ्नो अनन्त जीवनलाई लिन सक्नुहुनेछ। येशू ख्रीष्ट जसले मृत्युमाथि विजय पाउनुभयो, पुनरुत्थान हुनुभयो अनि उहाँले हामीलाई पनि त्यो मृत्युमाथि विजय दिन चाहनुहुन्छ र यसको लागि हामीले केही गर्नु पर्दैन, मात्र येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेर आफ्नो जीवनमा स्वीकार गरे पुग्दछ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। यदि तपाईहरू परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई।
हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु।